पहिलो चरणमा हामीलाई यहाँसम्म भन्ने कुरो भएको छ होइन, यहाँसम्म नापी नक्सा सबै सकिसकेको छ।
हो हो,
यो कार्यक्रम सकिएपछि सेकेन्ड चरणमा योभन्दा अगाडि बढ्ने सम्बन्धी छलफल हुन्छ। 8:30 बजी सुरु हुन्छ। त्यसपछि हामी बेलुका त अब कति समयअनुसार आठ पनि बज्छ, 9 पनि बज्छ, कहिलेकाहीँ अब यही फिल्डमा बस्नु पऱ्यो भने 10 पनि बज्छ, कहिलेकाहीँ 6-7 बजी पनि जानु पाइन्छ।
कहिलेकाहीँ 9-10 आरम्भ चोकमा पुगेर अन्त हुने भयो होइन अहिलेको अभियान।
आरम्भ चरण पहिलो चरण
बालेन शाह चाहिँ जे भए पनि देशको एउटा छोरो जन्मिया हुनुहुँदो रहेछ, त्यति हो मेरो भन्नु।
बालेन जस्तो नेताहरू धेरै जन्मिउन्, धेरै प्रगति होस् हाम्रो नेपालमा, विकास होस्, उन्नति होस् होइन, यही भन्न चाहन्छु। बालेन शाह जस्तै चाहिँ अरू नेता जन्मिउन् है हाम्रो नेपालमा, यही हो।
अरू नेताहरू हुँदाखेरि नि यस्तै राम्रो काम गर्दै जाउन्, हाम्रो नेपालको प्रगति हुँदै जाओस्।
मोहन बस्नेत, म यहीँको यहीँ छ घर अगाडि। तर म चाहिँ 10-12 वर्ष मात्रै भयो यहाँ आएको, काठमाडौँ आएको।
आरम्भ चोकमै। ए योभन्दा माथि बाढीको समस्या
बाढीको चाहिँ अब अस्ति बाढी आउँदाखेरि यो नागेर माथिबाट आइरहेछ, नागेछ, धेरै धेरै नागेछ, धेरै नागेछ, नागेछ।
नागेको छ? यो ब्लकभन्दा माथिबाट आएछ? ए
अब यसको शिर कहाँ हो र कहाँबाट आउँछ त्यो चाहिँ मलाई थाहा छैन होइन।
यताभन्दा यताबाट ठुलो आउँछ है, यताबाट ठुलो आउँछ। माथि यसै गरी भत्किएर त्यहाँ मान्छे डुबान हुन्छ भनेर टाँसिराखेको छ चोकमा। कुकुर मरे पनि यहीँ फालिदिएछ, केही वस्तु मरे पनि यहीँ फालिदिएछ। फालिदिएपछि त त्यो जाम हुन्छ, जाम भएपछि माथि भरिएर ढलले धान्न सकेन, छेको।
हामी पनि जिम्मेवार छौँ भन्ने कुरो होइन।
हामी पनि जिम्मेदार छौँ।
मैला आवाज
अहिले आएर यस्तो यी भत्काउँदै भत्काउँदै लगे, अब बनाउने कुरा बनाउँदैछन्। अब ठिक छ, राम्रो होस्, घर जग्गा घरमा कसैको हेपचेप नहोस्, घरमा धोका नपरोस्। अब बनाउने ठाउँ बनाएर राम्रो बनाउनु, देशमा राम्रो होस्।
गोपीकृष्ण सरस्वती नगरबाट खन्दै खन्दै ल्याएको यो यहाँ आएर टुङ्गिने भयो पहिलो चरण। त्यसपछि महानगरले कुनै निर्णय गर्यो भने त्यसपछि केही हुन सक्छ के हुन्छ नै निर्णय?
हाम्रो पहिलो चरणमा हामीलाई यहाँसम्म भन्ने कुरो भएको छ होइन, यहाँसम्म नापी नक्सा सबै सकिसकेको छ।
हो हो,
यो कार्यक्रम सकिएपछि सेकेन्ड चरणमा योभन्दा अगाडि बढ्ने सम्बन्धी छलफल हुन्छ।
छलफल हुन्छ। अहिलेका लागि निर्णय भइसकेको छैन,
अहिलेको लागि हामीलाई यहाँसम्म भन्ने जानकारी छ।
यहाँसम्म भन्ने जानकारी छ। के तपाईँ आफैलाई, किनभने खोलामा तपाईँ त दिन रात खट्नु भएको छ, बिहान कति बजेदेखि कति बजीसम्म हो? थोरै त्यो पनि दर्शकले थाहा पाउने गरी हुन्छ।
हामी बिहान लगभग 8:30 बजीदेखि सुरु हुन्छ, 8:30 बजी सुरु हुन्छ।
8:30 बजी हो,
त्यसपछि हामी बेलुका त अब कति समयअनुसार आठ पनि बज्छ, 9 पनि बज्छ, कहिलेकाहीँ अब यही फिल्डमा बस्नु पऱ्यो भने 10 पनि बज्छ, कहिलेकाहीँ 6-7 बजी पनि जानु पाइन्छ।
कहिलेकाहीँ 9-10 बजी। यो पुरै सामान थन्काएर मात्र निस्किने होला होइन तपाईँ त?
सबै डोजरहरू सबैलाई व्यवस्थित गर्ने ठाउँमा पुऱ्याएर मात्रै हामी यहाँ निस्कन्छौँ।
मोटामोटी 12-13 घन्टाभन्दा बढी ड्युटी छ होइन?
त्यस्तै त्यस्तै हुन्छ, काउन्ट गर्ने पनि पर्छ।
के लाग्छ तपाईँलाई? त मैले यो किन सोधेको भने तपाईँ त लगातार हुनुहुन्छ नि त यतिखेर यो खोलामा। योभन्दा माथिको बाढी यसले थेग्ला भन्ने लाग्छ, जुन बनाइएको छ यहाँ माथि बक्सहरू बनाइएको छ, ढलान गरिएको छ भनौँ न, ढलान गरिएको छ, भित्र खोलाका लागि ठाउँ चाहिँ छ, ठाउँ छ, तर बाढी आउँदा यसले थेग्न सक्ला नसक्ला के लाग्छ
यसमा चाहिँ म टेक्निकल मान्छे परिनँ होइन।
यसो हेर्दा?
यसमा अब यसको भूगर्भविदहरू पनि रिसर्च गरेपछि त्यसको आधिकारिक आउँछ।
अधिकारिक आउँछ। अहिले सर हेर्दा तपाईँ काम गर्दै आउनु भएको भएर
अहिलेको स्थानीयको कुरो बुझ्दाखेरि उता त्यस्तो बाढी त्यति भएको छैन भन्नुहुन्छ है। त्यो त अब यहाँ हेरेर देखेर थाहा हुने नि त।
धन्यवाद सर।
हस् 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 हस्, धन्यवाद।
यहाँसम्म होइन, आरम्भ चोकमा पुगेर अन्त हुने भयो होइन अहिलेको अभियान।
आरम्भ चरण पहिलो चरण।
मोहन बस्नेत, म यहीँको यहीँ छ घर अगाडि। तर म चाहिँ 10-12 वर्ष मात्रै भयो यहाँ आएको, काठमाडौँ आएको।
आरम्भ चोकमै। ए योभन्दा माथि बाढीको समस्या
बाढीको चाहिँ अब अस्ति बाढी आउँदाखेरि यो नागेर माथिबाट आइरहेछ, नागेछ, धेरै धेरै नागेछ, धेरै नागेछ, नागेछ।
नागेको छ? यो ब्लकभन्दा माथिबाट आएछ? ए
अब यसको शिर कहाँ हो र कहाँबाट आउँछ त्यो चाहिँ मलाई थाहा छैन होइन। म अलि
शिर त हामीले देखाइसक्यौँ, यज्ञमतीको मुहान देखाइसक्यौँ।
अहिले यज्ञमतीको त मलाई पनि थाहा छ। यसको चाहिँ यो यता जाने चाहिँ यताको चाहिँ यताबाट आउने हो।
ए यताको यज्ञमती यताबाट आउने हो? ए यसको चाहिँ ठ्याक्क यो त ढल भयो होइन?
अनि अब यताको चाहिँ लगभग मलाई थाहा छ, बुनापा 12 र 11 नम्बर पर्छ माथि होइन। यस 11 यसको चाहिँ मुहान जहाँ छ नि त्यहाँ चाहिँ लगभग 11 पर्छ जगडोल।
11 हो जगडोल।
अब यताको चाहिँ महानगरपालिकाको सिमाना कहाँसम्म हो त्यो पनि पुरै थाहा छैन हामीलाई माथिसम्म। अनि यताको अब शिर कहाँ पर्छ कताबाट घुमेछ त्यो पुरै थाहा छैन।
त्यो होइन, मैले मात्र डुबानको अवस्था के छ अब यहाँसम्म रहेछ।
डुबान चाहिँ यो अस्ति बाढी आउँदाखेरि यताकोलाई यसले रोकिदिन्छ,
ए के चाहनुहुन्छ, योभन्दा माथि भत्किनु पर्यो कि यति कताको?
यताकोलाई यसले रोकिदिन्छ, यताकोलाई यसले रोकिदिन्छ।
यताकोलाई?
अब कहाँबाट आउँछ कसरी आउँछ त्यो पुरै थाहा छैन।
ए अब हेर्नुपर्ने हुन्छ होइन, यहाँ खुलिसकेपछि हेर्नुपर्ने हुन्छ। योभन्दा माथि पनि खुलोस् भन्ने हो चाहना तपाईँहरूको?
अब खोलै रहने भएपछि त सबै ओपनै हुनु पऱ्यो नि।
सबै ओपन हुनु पर्यो होइन।
अब काहीँ ढलान हुने काहीँ ओपन हुने त कुरो भएन।
यहाँको के छ धारणा?
हजुर सबै ठिक छ हजुरको। यो परिस्थिति
तपाईँ पहिलो कुरा कहाँ बस्नुहुन्छ?
म पहिला बस्ने चाहिँ पहिला सुरु अहिले यहाँ बस्न सराय आएको चाहिँ 4 वर्ष भयो।
यता।
यता यहाँ माथिभन्दा बाढी छ, यताभन्दा यताबाट ठुलो आउँछ है, यताबाट ठुलो आउँछ।
यहाँ माथि बाढी छ कि छैन?
माथि यसै गरी भत्किएर त्यहाँ मान्छे डुबान हुन्छ भनेर टाँसिराखेको छ चोकमा।
ए
मान्छे त्यहाँ भाँसिएर जुन ढलान गरेको ठाउँ थियो, जुन भाँसिएर त्यहाँ अहिले
भाँसिएको छ? यो ढलान जुन हामी देखिराखेका छौँ यो भाँसिएको छ?
यो भाँसिएर माथि फुटिराखेको छ चोकमा।
ए
त्यहाँ मान्छे पर्ने यताउति गाडीहरू हुने, त्यहाँ बाटो एकदम एकदम अप्ठ्यारो समस्यामा छ होइन। अब त्यसलाई त्यहाँ त्यो ढलान गरेको ठाउँलाई अब अहिले किन छोडियो त भनेर भन्दा अब यसको परिस्थिति यहाँ ढलान यो टेन्डर गर्ने लिने मान्छेले गर्नुपर्ने कुराहरू त्यहाँ माथिसम्म पुगेपछि उसैले बनाएको, अब कमजोर बन्यो, ढल त आयो। अब किनभने घरहरूको ढल पनि त्यहीँ खसिया छ, उताबाट आउने ढल पनि यहीँ खसिया छ।
भनेको तपाईँहरूको आशय भनेको योभन्दा माथि पनि बाढी आउँछ भनेर जुन भनिरहनु भएको छ, पर्खनु न सोध्दैछु के, योभन्दा माथि पनि बाढी आउँछ भनेर जुन भनिरहनु भएको छ, यता भत्काइहाल्यो यता नि रमिता हुन्छ यता नि भत्काओस् न भन्ने त होइन सोच।
हजुर हजुर होइन होइन होइन, त्यो होइन। अब भत्काउने र नभत्काउने पनि त यो अन्डरग्राउन्डबाट ढललाई खोलालाई चाहिँ ढल नराख्ने भनेर ढल झिकेर माथि ढलान गरिएको हो। अब त्यो भरिँदाखेरि यहाँ चाहिँ के हुन्छ त हजुरको, मैले मेरो आफ्नो सोचाइ र प्रवृत्तिको कुरोले भन्दाखेरि यो त्यसरी राख्दा पनि तपाईँको चाहिँ के हुन्छ त भन्दा माटो भरिन्छ, फोहोरहरू हामीहरूको चलन सबैको, मेरो मात्रै अरूकोलाई नभनौँ मेरै छ। म छरेर यसो भोगेर बोरामा भएको फोहोर सोहोर पटाकुटुक ल्याएर खोलामा हालिदिन्छु।
अब नगर्नुहोस् त्यस्तो।
होइन होइन, त्यो नगरे भए त यो अवस्था आउँदै आउँदैन नि। ढलबाट पानी अटाउँछ नि त, ढलबाट पानी यो दुइटा यत्रो यत्रो ढलबाट यत्रो पानी अटाउने, त्यो धोबी खोलोभन्दा ठुलो आउने ठाउँ हो यो एरिया। हेर्नु त्यो ढल त अटाउँदै होइन, गर्नु हुँदैन भने सञ्चित त आफू बन्नु पऱ्यो जनताहरू सबैले।
अब त गर्नुहुन्न होला नि।
अब यस्तो प्रकृति बनेपछि
म तपाईँको कुरो गर्दैछु, अब तपाईँले त फाल्नुहुन्न होला नि आफ्नो फोहोर।
म त फाल्दिनँ, मैले आफूले फाल्ने त्यो गरेको छैन, मेरो सुरक्षित गरेर खालो खनेर मैले जबाउँछु।
ए
अनि अब थोर भएको भने म उसले लान्छ, हाम्रो त्यो छैन फाल्ने ठाउँ, हामी अहिले टाढाभित्र छौँ।
हो हो
यहाँ बाहिर नजिकमा हुने बजार मार्केटिङ गर्ने सबै कुरा गर्नेहरू खोलामा अब माथिहरूले अब कुकुर मरे पनि यहीँ फालिदिएछ, केही वस्तु मरे पनि यहीँ फालिदिएछ। फालिदिएपछि त त्यो जाम हुन्छ, जाम भएपछि माथि भरिएर ढलले धान्न सकेन, छेको।
हो, हामी पनि जिम्मेवार छौँ भन्ने कुरो होइन।
हामी पनि जिम्मेदार छौँ।
मैला आवाज।
अहिले आएर यस्तो यी भत्काउँदै भत्काउँदै लगे, अब बनाउने कुरा बनाउँदैछन्। अब ठिक छ, राम्रो होस्, घर जग्गा घरमा कसैको हेपचेप नहोस्, घरमा धोका नपरोस्, अब बनाउने ठाउँ बनाएर राम्रो बनाउनु, देशमा राम्रो होस्, यही भन्छु म।
तपाईँलाई कस्तो लाग्छ त?
अब ठिकै छ, राम्रो छ, राम्रो होस्, राम्रै राम्रो नि। अब यो भत्काएर बिगार्न खोजिया होइन, राम्रो सपार्न खोजिया हो नि त।
अनि कसैले त विरोध गरिरहेछ नि त।
अब विरोध गर्ने त्यस्तै सबैको आत्मा एउटै हुँदैन, त्यस्तै होला। कोही कोहीको मनले यो मेरो जग्गा मिचो, मेरो घर मिचो यस्तो भन्ने होला, त्यहाँ भन्ने कुरा त्यो कुरा त अब त्यसलाई माइनस गर्नुपर्छ।
अनि बालेन शाहलाई के भन्न चाहनुहुन्छ यो काम गरेकोमा?
ठिक छ, धन्यवाद दिन्छु म त। ठिक छ, बिग्रिया ठाउँ भत्किया ठाउँ बनाउने, राम्रो हुने, सफा हुन्छ भने भोलि यही ठाउँ पनि अमूल्य हुन्छ नि त, होइन? माथिबाट कुद्ने पानी तलबाट जान्छ, माथि माथि सफा हुन्छ, राम्रो हुन्छ नि।
मेरो कृष्णप्रसाद आचार्य।
तपाईँलाई यो काठमाडौँ महानगरपालिकाले र यो महानगरपालिका मिलेर गरेको काम कस्तो लागिरहेछ?
अब उहाँहरूले गर्न लागेको काम ठिकै छ। बालेन शाह चाहिँ जे भए पनि देशको एउटा छोरो जन्मिया हुनुहुँदो रहेछ, त्यति हो मेरो भन्नु।
ठिक छ, भत्किया ठाउँ बनाउनु पर्यो, कसैको घर जग्गामा हस्तक्षेप नहोस्, त्यही हो,
नहोस्, कसैको बास नउठोस्, अब के भन्नु अर्थको हामीले, त्यति हो।
त्यही हो,
बास नउठोस्, काम पनि होस्,
नउठोस्, ठिक।
साप पनि मरोस्, लौरो नबाँचियोस् भन्छन्, कुरो त्यस्तै होस्।
अब चाहिँ नि यो काम गर्दै आउनुभएको छ, यो काम धन्यवाद छ। र अब पनि चाहिँ नि यो व्यवस्थापन खन्ने हो नि, यो छिटै चाहिँ नि यहाँ त के भन्छ काफी मान्छे भाडामा नि बसेका छन्, तिनी बेरोजगारी छन्, उनले भाडा छोड्दैनन्। त्यस कारणले यो छिटोभन्दा छिटो उहाँले व्यवस्थापन गरिदिनु हामीबाट अनुरोध गरिन्छ। धन्यवाद।
बालेन जस्तो नेताहरू धेरै जन्मिउन्, धेरै प्रगति होस् हाम्रो नेपालमा, विकास होस्, उन्नति होस् होइन, यही भन्न चाहन्छु। बालेन शाह जस्तै चाहिँ अरू नेता जन्मिउन् है हाम्रो नेपालमा, यही हो।
अरू नेताहरू हुँदाखेरि नि यस्तै राम्रो काम गर्दै जाउन्, हाम्रो नेपालको प्रगति हुँदै जाओस्। मान्छेको घर घरमा भित्रभित्र पानी पसेर बस्ने मान्छेहरूको कति बिजोग भइरह। कमसेकम पनि ठाउँ सरकारी जग्गा मिचेर बनाउने ठाउँ उसको त त्यो गर्नुपर्छ नि, खोलाको ठाउँमा त खोलो छोड्नुपर्छ नि त।
रिता घिमिरे, मेरो नमस्कार।
तपाईँलाई यो महानगरले गरेको काम कस्तो लागिरहेछ? बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
मलाई त खुसी लागेको छ, तर अब खोला बनाउने भयो। हामी आउँदा यो 59 सालमा पनि खोला बगिरहेको थियो, अहिले पनि अब सर्पहरू कुद्छो यताउति, खोला बगेको थियो। अब फेरि अब यसो छोपेका थिए, अब गन्धमन्द आउँछ भनेर अब यो पुर्न त पुर्छन् होला नि त।
अनि तपाईँ बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई पनि अब ठिकै छ, यो राम्रो काम गर्नुहोस्, यो सबै वरिपरि वरिपरि सबै खोलाहरू पुरिदिनुहोस्, त्यो खोला नपुरिदिनुहोस्, खोला खोलिदिनुहोस्, यता भित्र यो अब ढलहरू चाहिँ छोपिदिनुहोस् होइन, त्यति हो।
तपाईँ यहीँकै स्थानीय हो?
म धेरै 20-21 वर्ष भयो यहाँ बसेको, 59 सालदेखि यहाँ आएको म, 59 सालको माघदेखि।
केही भन्न मन छ महानगरपालिकालाई?
हजुर मलाई केही छैन, ठिकै छ, हामी खुसी नै छौँ। यो खोला खोले पनि अब यो बाहिर गन्धमन्द चाहिँ नआओस्, राम्रो बनाउनुहोस्, त्यति।
पहिलाको मेयरको